खोलाको सबै फुटेर यता भित्रै आएछ क्या साथीहरू, केही गर्नै मिल्दैन क्या यहाँ। मान्छे पनि तिनजनालाई बगाएर मान्छे मऱ्यो रे भन्ने कुराहरू सुनेको थिएँ साथीहरू। एकछिन गएर हेर्नुपर्ने भयो त यार, लास्ट रिस्की हुनुभयो त। अब त्यहाँ माथिको आयो भने हाम्रो घरतिर सबै आउने भयो क्या, भागम भाग हुने भयो। विपद आइपऱ्यो भने त कसलाई कति बेला के आउँदो रहेछ भने थाहा हुँदैन रहेछ। एकदम सतर्क हुनु होला काठमाडौँतिर है साथीहरू। बबालै पानी आइरहेछ यतातिर त। ला साथीहरू, घरमा बबालै पानी छिर्यो, रातभरि पानी परेको थियो है। म भर्खरै उठेँ, मम्मीले कराएर बोलाउनु भयो क्या। सिट, ला घरतिर हेर्नु त यहाँ। ओहो यार, माथि खोलाको सबै आयो भन्नुभएको थियो यार। भर्खरै गुड मर्निङ भएको छ हाम्रो। ओइ ला यार, घर डुबानमा पर्ने भयो त साथीहरू। हेर्नु न यहाँ गुड मर्निङ हुँदै। ओए खोलै सब रोडमा पो आएछ त नि। ला यार, सेट, ला सब यो घरमा बस्नु भयो त अनि। ओहो हेर्नु न यहाँ। ला साथीहरू, हाम्रो गाउँतिर त भेलै पो आयो त अनि। भर्खरै उठेको है, गुड मर्निङ, भर्खरै गुड मर्निङ भइरहेछ। मम्मीले कराउँदै बोलाउनु भयो क्या भर्खरै। अनि यसो बाहिर हेरेको त हिजो रातभरि, अस्ति रात, अस्ति दिउँसभरि पानी पराइ पराइ गराएको थियो। आज त घरमै भेला आउनु आँटिरहेको रहेछ क्या। ओए ला, खेती पनि सब बिगार्ने भयो यार, धानहरू। सेट, ए ला यहाँनिरको यार डुबान परेर खाने, माथिपट्टि हेर्नु है त, बस्नु त। त्यहाँ स्कुटरहरू हेर्नु न। ला सेट, माथि खोलाको सबै फुटेर यता भित्रै आएछ क्या साथीहरू। ला यार, केही गर्नै मिल्दैन क्या यहाँ। खाल्डो यहाँनिर कुलो खन्यो भने कुलोलाई नै भत्काएर लगिरहेछ क्या। त्यहाँ घरतिर छिर्न आँट्यो भने त अर्को टेन्सन भइरहेछ। हाम्रो खेतहरू हेर्नु न। ओहो यार, ओए ल के गर्ने त यार अब। घर भन्दा नि घरमा छिर्यो भने अर्को टेन्सन के। गोठमा पनि बबालै भइरहेछ है, गाईहरू छन् त्यहाँनिर। झ्याउ हो त अनि भित्र कपडाहरू सब खुल्लै छन्। यहाँ हेर्नु न, विपद आइपऱ्यो भने त कसलाई कति बेला के आउँदो रहेछ भने थाहा हुँदैन रहेछ। एकदम सतर्क हुनु होला काठमाडौँतिर है साथीहरू। बबालै पानी आइरहेछ यतातिर त। हेर्नु त पानीहरू सब, खेतीहरू सब नाश भयो भने यसपालिको। ल मकै थियो अलिअलि बाँकी, धानहरू भर्खरै लगाएको, सागहरू सब गयो। ल हेर्नु न, ओहो भित्र बस्यो आमा, भित्रै बस्यो र हो र। ला घरभित्रै बसेको यार। अझै पानी पऱ्यो भने त बढ्छ यार। आम्मामामा खोला हेर्नुहुन्छ तपाईँहरू। ओहो यार, बाढीले त ओए त्यहाँ हेर्नु त, सधैँ अरूको घरमा बाढी आयो है, गाउँतिर बाढी आयो रे भन्ने सुनिन्थ्यो, आज आफ्नै घरतिर नि आयो यार। पुरै कोठाभित्र छिर्न आँट्यो भने पानी त। ओहो हेर्नु त यहाँ, राम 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 राम। यसले त्यहाँ हेर्नु माथि पुरै त्यो चेरो डुब्न आँटिसक्यो नि माथि, स्कुटर आधी डुब्यो।
त्यहाँ पस्नु पर्ने। अस्ति नै आउँदा त पसेको थियो, अहिले झन् माथि बस्यो होला त।
ल छोरा, यसो काम गरेर।
माथि डुब्दैन आउँदैन। आज माथि डुब्दैन आउँदैन।
अझै आइतबारसम्म पर्छ भने भए नि। धनु यो पर्खालले हामीलाई हाम्रो घरलाई बचाएको छ क्या, अरू भन्दा नि यो माथिपट्टि सबै डुबानमा परेको छ है। यो पर्खाल चाहिँ हामीलाई यहाँ भएर अलिकति यतातिर आउन पाएको छैन। अलिक खोला भोलिसम्म पनि पऱ्यो भने त हामीलाई पनि अलिकति रिस्की हुनसक्छ। यहाँबाट सायद रुमसुम खोजेर बस्नुपर्छ होला। ओभरै डेन्जर हुन थाल्यो त यार यो त। अनि पानीहरू हेर्नु न यहाँ, ओहो। खै अरू भन्दा नि यो खेतमा बिगार्ने हो क्या, यत्रो मिहिनेत गरेको धान यार। अस्ति भ्लग पनि हेर्नुभयो होला हामीले। गर्ने एकचोटि यहाँ गएर आउँ, यहाँ धान बिगार्ने हो क्या, त्यत्रो गरेको थियो यार। ओहो हेर्नु न यहाँ आधी धान बिग्रिसक्यो। अब माथिबाट सब खोला आएको छ क्या, आधी खेत त गइसकेको छ ला, आधी धान त बिगारिसकेको छ त यार, यत्रो मेहनत। ओए त्यो गाडी छ त नि ला, आधी खेत पनि लगेछ यार। घरबारै उठाउने हो त साथीहरू, के गर्ने हो अब? राम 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 राम। अब के गर्ने क्या, अब पानी झन् रोक्ला भनेको झन् बढ्दै गयो, खोलाहरू पनि बढ्दैछन् है। ओए सिसाले खुट्टा काट्यो क्या यार। अब झन् खोला बढ्दैछ है, अब बबाले हुन्छ क्या। अब घरतिर पानी आयो भने अरूभन्दा ल्याङ क्या, अहिलेसम्म त त्यस्तो घरमा केही पनि भएको छैन। ओए खोला करा हेर्नु सुन्नुहुन्छ आवाज? ओ माथि खोला माथिबाट खोलै फुटेर यता आएछ क्या। ओए खोला त बढ्यो त झन् अघिभन्दा त। ओहो त घरभित्र सबै पानी परेछ नि त यार, यत्रो खोला यहाँ त पुल हुँदा पनि यहाँभित्र गएछ क्या पानी। सो फेरि तपाईँहरूलाई भिडियो मात्र बनाएँ यसले, यस्तो बाढीमा पनि घरको कामहरू गरेन भन्ने सोचिरहन आयो होला। हामीले बिहान सबै काम सकाइसकेको र पछि मात्र भिडियो अन गरेको मैले। अब पानी विपद आउने बित्तिकै त सबै कामहरू त पहिला गर्नुपर्ने, खाल्टो साल्टो खन्यो है, अब कुलो सोलो बनाएर अनि मात्र पछि मैले भ्लग सुरु गरेको हो क्या। बिहान हेर्नु न कपडाहरू यस्तो छ अनि त्यही भएर मात्र भिडियो सुरु, फेरि भिडियोको लागि मात्र यसले भ्यू छाप्नुको लागि मात्र यस्तो कामहरू गरिरहेछ भन्नु होला, त्यस्तो नसोच्नु ल। ला माथि त मान्छे घरहरू सबै बगाएर त यार, के अरे मान्छे पनि तिनजनालाई बगाएर मान्छे मऱ्यो अरे भन्ने कुराहरू सुनेको थिएँ साथीहरू। एकछिन गएर हेर्नुपर्ने भयो त यार, लास्ट रिस्की हुने भयो त। अब त्यहाँ माथिको आयो भने हाम्रो घरतिर सबै आउने भयो क्या, भागम भाग हुने भयो त यो कुराहरू त। साँच्चीकै मान्छेहरू बगाएर चाहिँ तिनजना मान्छे मरेर त यार, अनि घर पनि बगाएर मान्छे पनि बगाएर गाडीहरू सबै बगाएर हेर्नु न खोलो यत्रो छ अनि आमामा। अब हाम्रो के हुन्छ भन्ने कुरा हो क्या। सामान प्याक गर्न थालिसक्यो हामीले है। पहिरो गयो भने त माथि लाखोरी जाने बाटो। ल साथीहरू खोला बढ्दैछ, अब जो के हुन्छ भनेर हामीलाई पनि थाहा छैन। पानी पनि परेर रोकेला कि भन्ने आश त छ, पानी पनि नरोकिने अवस्था छ। हिजो बेलुकादेखि लाइट आएको छैन, मेरोमा चार्ज पनि छैन। अब यति नै आजलाई, अब नेक्स्ट अपडेट भोलि आइहाल्छ, स्टे ट्युन हुनु होला है त।